आज खेलको बारे भनिदिनुहोस् न त।
आज चाहिँ एकदमै रमाइलो, मतलब राम्रो भयो, सोचेको भन्दा नि राम्रो भयो, किनकि फर्स्ट सेट हारेर हामीले चाहिँ आफ्नो बेस्ट दिँदै हाम्रो ग्रिसको प्लेयर जुन अलराउन्डर प्लेयर हुनुहुन्छ उहाँ चाहिँ अहिले बिरामी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब एकदमै सपोर्ट गर्नुभयो कि हामीलाई चाहिँ हामी फ्यामिली हो, एकअर्कामाथि बिलिभ गर अनि हामी बिलिभ गरेर खेला, इम्पोसिबल केही पनि छैन भनेर उहाँले गर्नुभयो।
हो।
फर्स्ट सेटमा कोही कोही एकचोटि बाहिर निस्किनु भएन, त्यसपछि उहाँ गएर हामीलाई मोटिभेट गर्नुभयो कि एकदमै मोटिभेट गर्नुहुन्छ उहाँहरू चाहिँ होइन। सबैले एकअर्कालाई सपोर्ट गरेर आफूमाथि एकअर्कालाई believe as a like family त्यस्तै गरेर सपोर्ट गरेर एकअर्कालाई सपोर्ट गरेर हामी चाहिँ यो जित हासिल गऱ्यौँ।
र तपाईँहरूको यो आजको चौथो जित रहेको छ र लगातार कर्णाली एसपीको चाहिँ लगातार चौथो जितमा प्रवेश गर्नुभएको छ र मेबी सायद तपाईँहरू लगभग लगभग फाइनलको यात्रा लगभग लगभग तय गरिसक्नु भएको छ होइन। र आज पर्सनलमा भन्यो भने मिना सुनारको पर्फर्मेन्स निकै उत्कृष्ट रहेको थियो, के भन्नुहुन्छ आफ्नो पर्फर्मेन्सलाई?
मेरो आज पर्फर्मेन्स राम्रै भयो, म नि एग्री हो होइन यो कुरामा चाहिँ। अनि अलि मेरो चाहिँ डिफेन्स हुँदैन, किनकि अब सबै दर्शक हुन्छ भन्नुहुन्छ होइन, म चाहिँ एग्री हो होइन, उहाँहरूले सबैले अब गुनासो गर्नुहुन्छ उहाँको डिफेन्स छैन स्पाइक मात्र। तर म उहाँलाई के भन्न चाहन्छु भने म अहिले 10 क्लास हो होइन, मलाई आफ्नो स्टडी अनि आफ्नो ट्रेनिङसँगै लान एकदम गाह्रो हुन्छ।
सबै
ट्रेनिङमा गयो फोकस गऱ्यो भने पढाइ हुन्छ, पढाइ अहिले मेरो 10 क्लास हो होइन, मैले सिनियर क्लोज गेम मालदिप जाँदा यताउता गर्दाखेरि लगभग मैले 6 मन्थमा 3 मन्थ जति मैले क्लास छोडेको छु क्या। अनि अब क्लास कभर गर्नु कि अनि ट्रेनिङ कभर गर्नु त्यो पनि गाह्रो हुन्छ होइन। अनि त्यहाँपछि अब होस्टेल हो होइन, अब सजिलो हुँदैन घरको जस्तो फ्यामिली हो नि, त्यही माथि हाम्रो अर्जुन सर उहाँ चाहिँ एकदमै सपोर्टेड क्या होइन, उहाँले चाहिँ एज अ सेकेन्ड फादर हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ, मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ होइन। मैले उहाँको कारणले नै यहाँसम्म यो ठाउँसम्म आइपुगेको छु भन्छु म चाहिँ।
आइपुग्यो। र खेल आज बेस्ट अफ फाइभमा पुग्यो होइन, त्यो आकलनले मधेस सरी चितवन शक्तिलाई चाहिँ कुन रूपमा लिनु भएको थियो?
अब चितवन शक्ति पनि अब कमजोर टिम त होइन, अरुणा दिदी हुनुहुन्छ त्यहाँ, सूर्या दिदी हुनुहुन्छ, लाइक अब धेरैचोटि खेल्नुभयो, सेट टिम जस्तै हुनुहुन्छ होइन। उहाँ पनि मलाई चाहिँ एकदमै मनपर्छ कि किनकि सूर्या दिदी, अरुणा दिदी अनि अनुश्री दिदीहरू भनेको एकदमै मोटिभेट गर्ने कि म पनि खेलिसकेको छु, हाम्रै टिमबाट खेल्नुभएको होइन।
हो, अनुश्रीहरू हो।
म एकदमै उहाँहरूले यति सपोर्ट गर्नुहुन्छ, भित्रै मोटिभेट गर्नुहुन्छ, खेल पनि अलिक बयान गर्नै नसक्ने राम्रो दिदीहरूको होइन। अनि उहाँहरू पनि कमजोर त थिएन, त्यही पनि हामीले आफ्नो तर्फबाट बेस्ट दियौँ र अहिले यो ठाउँमा।
जब खेल बेस्ट अफ फाइभमा पुग्यो होइन, तपाईँलाई यो बिलिफ थियो हामी यो सेट पनि जित्छौँ भन्ने लागिरहेको थियो डिसिसन सेटलाई?
अब जित्ने त दुवै टिमको थियो होइन, अब सबैको एम भनेकै टिमको एम भनेकै अब हुन्छ नि सबैले आफ्नो जित गोल्ड मेडलहरू हासिल गर्ने, जित नै हुन्छ कि जित्नु नै पर्ने भन्ने सबै एज ए टिम सबैको हुन्छ होइन।
हो।
त्यही माथि पनि हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, एकअर्कालाई बिलिभ गरेर हामीले चाहिँ आफ्नो बेस्ट दिएर अहिले यो नतिजा हासिल भयो।
एउटा कुरा चाहिँ मिनाजी आम दर्शकमा पनि भन्ने गर्नुभएको छ, मिना सुनारको चाहिँ एउटा एज हेर्ने भने जुनियर लेभलको एज छ होइन, तपाईँ भर्खर 10 क्लास अध्ययन गर्दै हुनुहुन्छ होइन, र यो इन्टरनेसनल रूपमा एउटा सेटर पनि पाएको छ अहिले तपाईँको टिमले, जुन त्यो लेभलको खेलमा चाहिँ मिना सुनार पनि आफ्नो पर्फर्मेन्स चाहिँ देखाउन सक्दो रहेछ भन्ने पनि कुरा आएको छ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब के भन्नु
ठाउँ पाएपछि हो।
सबैलाई हजुर, मलाई चाहिँ आफ्नो प्लेटफर्म मेरो स्कुलले दियो होइन, फ्रीमा होस्टेलमा राखिदिन्छ। अनि मलाई स्कुल सँगसँगै आफ्नो सरले मलाई बाटो देखाउनु भयो। उहाँले के भन्नुहुन्छ भने मैले बाटो देखाइदिने हो, हेर छोरी, छोरी भन्नुहुन्छ कि बहिनी छोरी, हामी चाहिँ एकदमै फ्यामिली जस्तो कि हामी सबै फ्यामिली चाडपर्वहरूमा सरको घर जाने होइन, हाम्रो घर त टाढा छैन त, सरको घरमा बस्ने खाने फ्यामिली नै के छोरी जस्तो गर्छ होइन। अनि सरले चाहिँ मलाई के भन्नुहुन्छ, हेर मैले बाटो देखाइदिने, त्यसमा त कुद्ने कि हिँड्ने तेरो इच्छा हो भन्नुहुन्छ होइन। अनि त्यही अनुसार अब सरले मलाई सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिली पनि एकदमै सपोर्टेड छ होइन। बाबा पहिलाको प्लेयर भएर नि बाबाले अब यस्तो भएन उस्तो भएन, तैँले यसरी खेल्नुपर्छ, यस्तो भएन तेरो आजको म्याचमा नि भनिराख्नुहुन्छ होइन मेरो बाबाले नि। अनि दाजु पनि प्लेयर नै हो, उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ, सबै हाम्रो फ्यामिली नै प्लेयर भएकोले नै बुझ्नुहुन्छ मलाई होइन। अनि त्यहाँपछि सबैले सपोर्ट गर्नुहुन्छ, यहीमा खुसी लाग्छ।
किनकि अहिले तपाईँहरू जुन अब यो लेभलको खेल नेपालमा पहिलोपटक हुँदैछ, एसियामै भनौँ न, एसियामै पहिलोपटक यो लिग हुँदैछ होइन, अन्तर्राष्ट्रिय स्तरको खेलाडी पनि आउनुभएको छ, तपाईँको टिममा चाहिँ अन्तर्राष्ट्रिय विदेशी खेलाडी र समग्रमा टिममा चाहिँ कस्तो प्रतिक्रिया आएको छ?
हाम्रो चाहिँ अब यस्तो भयो भने नि मैले उहाँ अलराउन्डर हुनुहुन्छ होइन, उहाँले चाहिँ अब सबैले एकअर्कामाथि बिलिभ गर होइन, हामी फ्यामिली हो, एकअर्कामाथि बिलिभ गर, खेल हामी सक्छौँ, एकअर्काले बिलिभ गर्ने भने हामी सक्छौँ, नसक्ने केही पनि छैन, don't give up भन्छ कि उनीहरू चाहिँ होइन। अनि त्यहाँपछि त्यही अनुसार हामी अगाडि बढ्यौँ।
र आजको फाइनल डिसिजन सेटमा चाहिँ खेल निकै प्रतिस्पर्धात्मक खेल भइरहेको थियो होइन, र त्यो जोस पनि हामी देखिरहेको थियौँ मिना सुनारजीलाई। र अन्तिममा चाहिँ खेल जितिसकेपछि अलिकति भावुक इमोसनल पनि हुनुभएको थियो क्या, त्यो कुरा के भन्नुहुन्छ?
यो चाहिँ अब भनौँ न नसोचेकै कुरा भएन होइन। अब हाम्रो प्लेयर नि अलि सिक हुनुहुन्थ्यो, अनि त्यहाँपछि हामी एकअर्काले सपोर्ट गरेँ के, यस्तो होला भन्ने थाहै थिएन नि त होइन, आफ्नो बेस्ट दिँदाखेरि यस्तो भयो भनेर है म emotional.
हस्, thank you so much.
Thank you, thank you so much, thank you.
हस्।